अहिलेको टाइममा हामीले बाटोमा एकदम धेरै इभी कार्सहरू देख्न थालिसक्यौँ होइन, with different car brands name होइन। र ब्याक इन 2019 एमजीले चाहिँ आफ्नो एउटा नयाँ भनौँ न फर्स्ट इलेक्ट्रिक कार निकालेको थियो, which was MG ZS EV। त्यो चाहिँ एउटा बजेट फ्रेन्डली गाडी पनि थियो, त्यसपछि पर्फर्मेन्स पनि त्यस्तै राम्रो थियो, रेन्ज पनि त्यस्तै राम्रो थियो। I think MG चाहिँ अब एउटा हुन्छ नि इभीको इन्डस्ट्रीमा चाहिँ एउटा इभोल्युसन ल्याएको कम्पनी जस्तो लाग्छ मलाई होइन। सो अहिले चाहिँ 2025मा एमजीले फेरि आफ्नो नयाँ एउटा प्रडक्ट ल्याइसकेको छ, which is MG S5। Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज हामी छौँ एउटा एकदमै पर्फर्मेन्स ओरिएन्टेड गाडी एमजीको S5 EV। र हेरौँ यो गाडीको पर्फर्मेन्स कस्तो छ, इन्टेरियर कस्तो छ, एक्सटेरियर कस्तो छ, म आज तपाईँलाई यो भिडियोमा भन्ने नै छु। सो let's see है त।
Wait, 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 step that. But I step that, step back. Wanna come around, try and kick back, it's that. No, that's the intent, all of that. Wanna come round me, yeah, wanna kick that, kick that. Little one liners, liners, yeah, I know they can take that, take that. Let me just wait for the next shot, wait, wait, wait. Wow, he must still running, it's cold in this house. You getting funny, I know they're about. Can't be there fronting, I know about this route. You
र यो MG S5 को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एउटा प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी हो होइन। अनि अब एमजीले भनेको अनुसार चाहिँ यो MSP प्लेटफर्ममा बनेको गाडी हो। MSP भनेको चाहिँ मोड्युलर स्केलेबल प्लेटफर्ममा बनेको गाडी हो। र यो गाडी हामीले नेपालमा चाहिँ दुईवटा ब्याट्री प्याकमा पाउन सक्छौँ। एउटा रहेको छ 49.1 किलोवाट आवरको ब्याट्री र अर्को भनेको 62.2 किलोवाट आवरको ब्याट्री छ। र आज हामीसँग भएको चाहिँ 49.1 किलोवाट आवरको ब्याट्री छ। र यसमा पनि अब हामीले दुईवटा भेरिएन्ट पाउन सक्छौँ, एउटा चाहिँ तपाईँको कम्फोर्ट, एउटा चाहिँ डिलक्स। र यो चाहिँ रहेको छ डिलक्स भेरिएन्ट। र यसमा चाहिँ अब हामीले एकदम धेरै नै कुराहरू नयाँ नयाँ फिचर्सहरू पाउन सक्छौँ MG ZS EV भन्दा होइन। र यसको रेन्जको कुरा गर्नु पर्दाखेरि यसले निकाल्ने रेन्ज भनेको चाहिँ एकचोटि फुल चार्जमा 340 किलोमिटर्स WLTP claim अनुसार छ भने अर्को ठुलो 62.2 किलोवाट आवरकोले चाहिँ 430 किलोमिटर्स एकचोटि फुल चार्जमा हामीले ट्राभल गर्न सक्छौँ। र यसमा चाहिँ हामीले वर्ल्डको थिनेस्ट ब्याट्री पाउन सक्छौँ होइन, which is 110 सेन्टिमिटरको, जुनले गर्दाखेरि चाहिँ अब यो भित्र स्पेस म्यानेजमेन्टहरूदेखि लिएर पर्फर्मेन्सहरूदेखि लिएर चाहिँ एकदमै राम्रो छ। र वर्ल्ड थिनेस्ट ब्याट्री भएको कारणले गर्दाखेरि रेन्ज पनि एकदमै राम्रो छ। र यो गाडीमा चाहिँ हामीले 99 किलोवाटको मोटर पाउन सक्छौँ, जुन चाहिँ अगाडि होइन पछाडिपट्टि रहेको छ। यो चाहिँ रियर व्हिल ड्राइभ कार हो होइन। र यसले निकाल्ने टर्क भनेको चाहिँ 250 न्युटन मिटर रहेको छ। अनि यसको म्याक्सिमम स्पिड भनेको चाहिँ 170 किलोमिटर पर आवर छ के। यस्तो राम्रो छ यसको पावर होइन। र हामीले 0 to 100 पनि हामीले 7.1 सेकेन्डमा नै हामीले यसमा लान सक्छौँ। र सुरु गरौँ है त अब गाडीको अगाडिको लुक्सबाट। मलाई फर्स्टमा गाडी हेर्ने बित्तिकै यस्तो राम्रो लागेको थियो नि यसको डिजाइन होइन। र अगाडिबाट हामीले यहाँनिर चट्ट देख्न सक्छौँ LED DRLsहरू देख्न सक्छौँ, जुन चाहिँ अब एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। अनि अर्को भनेको यहाँनिर LED headlights पनि दिएको छ क्या, जुनको अब पावर चाहिँ एकदम मैले नाइटमा पनि चलाएर हेरेँ होइन, पावर चाहिँ एकदम राम्रो नै रहेछ क्या। अर्को भनेको अब जस्तै यहाँनिर हामीले एक्टिभ एयर फ्ल्याप्सहरू पनि देख्न सक्छौँ, जुनले गर्दाखेरि चाहिँ अब भित्र मोटरहरू हिट भयो भने चाहिँ त्यहाँबाट हाम्रो कुलिङ पनि हुन्छ र डिजाइन वाइज पनि एकदम राम्रो छ क्या। अनि अर्को मैले नोटिस गरेको कुरा भनेको चाहिँ अब यहाँनिर 360को लागि क्यामेरा पनि दिएको रहेछ, जुन चाहिँ अब गाडीको पुरै 360मै छ, जुनले गर्दाखेरि हामीलाई एकदम सेफ्टीको हिसाबले पनि राम्रो हो। अर्को भनेको एमजीको logo which is very very nice, सबैमा चाहिँ यसरी नै राखेको छ। र यसमा चेन्ज भनेको चाहिँ जस्तै कि हामीले MG ZS EV अगाडिपट्टि चार्जिङ पोर्ट राखेको थियो भने यसमा चाहिँ अहिले पछाडिपट्टि राखिएको छ। अनि गाडी झट्ट हेर्दाखेरि MG ZS EV updated version पनि हो यो खासमा चाहिँ। र यो गाडीमा एरोडाइनामिक्सको हिसाबले पनि एकदम त्यही अनुसारले डिजाइन गरिएको छ होइन। यहाँबाट अब एयर पास हुनेदेखि लिएर त्यसपछि यो कुलिङ भेन्ट्सहरूदेखि लिएर त्यही अनुसारले डिजाइन गरिएको छ। र अर्को भनेको यहाँनिर हामीले बोनलेस वाइपर्सहरू पनि पाउन सक्छौँ। र अर्को भनेको लेभल 2 एडास पनि पाउन सक्छौँ। यसले यहाँनिर दिएको छ यसको एडासको फिचर चाहिँ, जहाँ चाहिँ हामीले क्यामेरा पनि देख्न सक्छौँ र सेन्सर्सहरू पनि देख्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले यहाँनिर रुफ रेल्सहरू पनि देख्न सक्छौँ होइन, कलर अनुसार एकदम म्याचिङ पनि भएको छ यो रेड र व्हाइटमा होइन। र यहाँनिर हामीले ORVM पनि डिफ्रेन्ट कलरमा देख्न सक्छौँ ब्ल्याकमा। यसमा चाहिँ हामीले 360 डिग्री क्यामेरा पनि पाउन सक्छौँ। र अर्को भनेको साइड लाइट पनि यसमा इन्टिग्रेटेड छ। र यसमा चाहिँ ब्लाइन्ड स्पट डिटेक्सन पनि छ क्या, जुनले गर्दाखेरि चाहिँ अब हामीलाई पछाडिबाट साइडबाट पास भएको गाडीहरू आउँदाखेरि चाहिँ यहाँनिर अलर्ट जस्तो हुन्छ नि, बत्ती बल्छ, जुनले गर्दाखेरि हामीलाई एकदम सेफ्टीको हिसाबले पनि राम्रो हो कि खासमा। र यसको व्हिल बेस चाहिँ अब एकदमै हुन्छ नि नर्मल एसयुभिजहरूभन्दा चाहिँ अलिकति लामो छ। व्हिल बेस चाहिँ 2730 mm को छ, जुनले गर्दाखेरि चाहिँ हामीलाई अब अलिकति कर्नर्सहरूमा चाहिँ अब टर्न गर्दाखेरि अलि हेरेर सेफ्टीको हिसाबले पनि गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ अब यसमा एकदम टायर साइज हेर्नुहुन्छ भने यति ठुलो ठुलो इन्चको हुन्छ नि, 18 इन्चको बिग बिग अलो व्हिल्स दिएको छ, जुनमा चाहिँ चारैवटामा डिस्क ब्रेक पनि छ र चारैवटामा इन्डिपेन्डेन्ट सस्पेन्स पनि छ के, जुनले गर्दाखेरि चाहिँ अब हामीलाई हाई स्पिड कर्नरिङ्सहरू गर्दाखेरि चाहिँ अब बडी रोल खासै फिल पनि हुँदैन र त्यो हिसाबले पनि एकदम राम्रो पनि हुन्छ। अनि अर्को भनेको मेन कुरा भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स हो क्या, जुन चाहिँ अब 180 mm दिएको छ। अब मलाई लाग्छ हामी एकदम अफरोडहरूमा पनि गएको थियौँ होइन, खासै त्यस्तो हुन्छ नि छोको भनेर चाहिँ फिल भएन। र यसको सबैभन्दा रमाइलो कुरा लागेको चाहिँ भनेको चाहिँ मलाई यसको बुट स्पेस हो क्या। यो चाहिँ हामीले अब जस्तै सामानहरू बोकेर ल्याउँदाखेरि खुट्टाको जेस्टरले नै खोल्न मिल्छ क्या यो चाहिँ। जस्तै कि हामीले देख्न सक्छौँ अब यो खुट्टाको जेस्टरले खुलिहाल्छ, तर यहाँ फिजिकल बटन्स पनि दिएको छ। अनि यसको बुट स्पेस हेर्न सक्छौँ हामीले, यो चाहिँ 453 लिटर्सको बुट स्पेस दिएको छ। र अगाडिपट्टि हामीले अब यो सिट्सहरू चाहिँ 60-40 स्प्लिट पनि गर्न मिल्छ, जुनले गर्दाखेरि चाहिँ बुट स्पेस अझै स्पेसियस बनाउँछ। अनि यहाँनिर हामीले देख्न सक्छौँ अब धेरै सामानहरू राखिरहेको छौँ, एकदम स्पेसियस पनि छ क्या। मलाई लाग्छ यो इभी प्लेटफर्ममा बनेको भएर पनि स्पेस म्यानेजमेन्ट चाहिँ यो गाडीमा एकदमै राम्रो छ। अनि भित्रपट्टि अब यतापट्टि पकेट्सहरू दिएको छ साइड साइडमा, त्यसपछि यहाँनिर ल्याम्पहरू दिएको छ, त्यसपछि यहाँनिर केही किट्सहरू पनि, जस्तै कि अब हामीले टायर प्रेसरको किट्सहरू पनि यसमा दिएको हुन्छ। अनि चार्जरहरू राख्नलाई पनि हामीले यहाँनिर स्पेस दिएको छ। And yes, this is the boot space of MG S5। र यसको चार्जिङ पोर्ट चाहिँ हामीले साइडमा देख्न सक्छौँ होइन। अगाडि ZS इभीहरूमा चाहिँ अगाडिपट्टि दिएको हुन्थ्यो भने यसमा चाहिँ साइडमा दिएको छ। र यसमा चाहिँ दुइटै एसी र डिसी दुइटै सपोर्ट गर्छ। एसी भनेको जस्तै कि हामीले 7 किलोवाटको घरमा चार्ज गर्दाखेरि चाहिँ 7 to 8 hours जति लाग्छ यो फुल चार्ज गर्नलाई। र डिसीको हामीले चार्ज गर्दाखेरि चाहिँ अब यसमा चाहिँ खास 120 किलोवाटको सपोर्ट गर्छ चार्जर चाहिँ। अब नेपालमा चाहिँ हामीले अब नर्मली 40-60 को मात्रै देख्न सक्छौँ नि त, बिस्तारै अब त्यो फ्युचरमा होला। र त्यो 120 किलोवाटको चार्जरले हामीले यो चार्ज गऱ्यौँ भने 10 देखि 80सम्म गर्नलाई हामीलाई 24 मिनट्स मात्रै लाग्छ क्या। अलमोस्ट हाफ एन आवर जस्तोमा हामीले 80% चार्ज गर्न सक्छौँ होइन। अनि यहाँनिर अब हामीले देख्न सक्छौँ यो चार्जिङको पोर्टमा पनि अब बत्तीहरू दिएको रहेछ क्या। जस्तै कि अब फुल चार्ज कतिसम्म गर्नलाई भने चारैवटा बत्ती बल्छ, अनि हामीले चार्ज गर्दाखेरि पनि यो ग्रिन बल्छ क्या, जुनले गर्दाखेरि चाहिँ अब बेलुकाको समयमा हामीलाई इजी पनि हुन्छ यो चार्ज गर्नलाई। बाहिरबाट त हेरिहाल्यौँ यो एमजिभी कस्तो छ भनेर होइन, अब let's see भित्रबाट पनि कस्तो छ भनेर है त। र भित्र आउने बित्तिकै मलाई फर्स्ट कुरा नोटिस भएको भनेको चाहिँ यसको स्टेरिङ हो क्या, एकदम स्पोर्टी डिजाइनमा दिएको रहेछ होइन। अनि अर्को भनेको मिडिया कन्ट्रोल्सहरू पनि अब सबै स्टेरिङमै छ, अहिले आउने नयाँ इभिजहरूमा त सबैमा नै भइहाल्छ यो। अनि अर्को भनेको यसमा स्क्रिन एकदम ठुलो चाहिँ स्क्रिन दिएको रहेछ होइन, जुन चाहिँ अब 12.5 इन्चको स्क्रिन दिएको छ। र यहाँनिर इन्स्ट्रुमेन्ट क्लस्टर पनि 10.25 इन्चको दिएको छ। अनि यहाँनिर हामीले अब बटन्सहरू देख्न सक्छौँ होइन, सबै अब फिजिकल, अब जस्तै कि हामीले हेडलाइट्सहरू बाल्नलाई, त्यसपछि वाइपर्सहरूको लागि पनि सबै यहीँबाट कन्ट्रोल छ। अर्को भनेको चाहिँ यसमा डिएमएस दिएको छ क्या, ड्राइभर मोनिटरिङ सिस्टम, जुन चाहिँ अब हामीले चलाइरहँदाखेरि हामी जस्तै अब निदायौँ, थकाइ लाग्यो भने चाहिँ यसबाट सेन्सरबाट डिटेक्ट भएर चाहिँ हामीलाई अब अलिक अलर्ट गरेर साइडमा लगाएर एकछिन रेस्ट गरेर मात्रै जान दिन्छ गाडीले। अनि अर्को मेन कुरा भनेको चाहिँ यसमा फिजिकल बटन्स दिएको रहेछ क्या, एसीको लागि, त्यसपछि भोल्युमको लागि, जुन चाहिँ अहिलेको इभिजहरूमा एकदम मिसिङ देख्छु है म चाहिँ। अनि अर्को भनेको एसी भेन्चर पनि एकदम क्लासिक डिजाइनमा दिएको रहेछ, अरू गाडीहरूमा भन्दा चाहिँ अलिक डिफ्रेन्ट नै दिएको छ। अनि अर्को भनेको सफ्ट टच मेटेरियल्स, प्रायः सबै ठाउँमा सफ्ट टच मेटेरियल युज भएको रहेछ क्या, जुनले गर्दाखेरि चाहिँ अब हामीलाई ह्यान्ड रेस्ट गर्दाखेरि एकदम हुन्छ नि सफ्टमा अलिकति प्रिमियम फिल हुन्छ क्या। अर्को भनेको यहाँनिर डोर लक्सहरू पनि यहाँनिर भइहाल्यो, त्यसपछि विन्डोज कन्ट्रोलहरू पनि सबै यहाँनिर देख्न सक्छौँ। त्यसपछि बोटल म्यानेजमेन्टको लागि पनि एकदम स्पेस नै छ। र अर्को भनेको चाहिँ अब जस्तै कि सबै ठाउँमा लेदरले नै हुन्छ नि फिनिसिङ दिएको रहेछ क्या, जस्तै कि अब सिटहरूमा पनि यहाँनिर लेदर छ, यहाँनिर चाहिँ फेब्रिक दिएको रहेछ। अब यो चाहिँ खासमा अगाडि दुइटै सिटहरू चाहिँ भेन्टिलेटेड सिट हो, अनि स्टेरिङ पनि हिटेड सिट हो क्या, जुनले गर्दाखेरि चाहिँ अब विन्टरमा चलाउँदाखेरि हामीलाई एकदम इजी पनि हुन्छ। अनि अर्को भनेको यहाँनिर दुइटा कप होल्डर्स पनि दिएको रहेछ। अनि यहाँनिर अब फिजिकल गियर नब दिएको रहेछ है। मलाई चाहिँ यहाँभन्दा पर्सनली यहाँ चाहिँ राम्रो लाग्छ कि, किन भन्दाखेरि यो अब हामीले पहिला म्यानुअल चलाइरहनेहरूलाई चाहिँ यहाँनिर अलिकति चलाएको जस्तो फिल हुने रहेछ कि। अर्को भनेको यहाँनिर पार्किङ ब्रेक पनि, अटोमेटिक पार्किङ ब्रेक पनि दिएको रहेछ। र यहाँनिर वायरलेस चार्जर पनि छ है यसमा चाहिँ, जुन चाहिँ अब हामीलाई अहिले एकदम इजी पनि हुन्छ, वायरहरू हालेर झन्झट गरिरहनु परेन नि त। अनि अर्को भनेको जस्तै यहाँनिर हामीले ग्लभ बक्स देख्न सक्छौँ, यो पनि स्पेसियस नै छ, किन भन्दाखेरि अब अलिकति यसको मोसनै राम्रो रहेछ क्या। अनि मेन कुरा मलाई यो गाडीको राम्रो लाग्यो भनेको चाहिँ यसको फिनिसिङ हो क्या। तपाईँले जहाँ हेर्दाखेरि पनि फिनिसिङ यस्तो रिफाइन्ड फिनिसिङमा छ यो गाडी चाहिँ होइन। र हेरिहालौँ यसको सनभाइजर, यहाँनिर पनि मिरर विथ लाइट दिएको रहेछ, यहाँनिर यो सनग्लास होल्डर पनि दिएको रहेछ। र यो गाडीमा मलाई एकदम राम्रो र रमाइलो लागेको कुरा भनेको सनरुफ हो क्या, प्यानोरामिक सनरुफ दिएको छ क्या यसमा।
हेर्दाखेरि मोनरुफ जस्तो पनि छ, तर यो खुल्न पनि खुल्छ, जुन चाहिँ अब प्यानोरामिक सनरुफ पनि हो। मलाई पर्सनल्ली, म पहिला पनि भिडियोहरूमा भनिरहेको हुन्छु, मलाई पर्सनल्ली सनरुफ चाहिँ एकदमै रमाइलो लाग्छ कि खासमा। र यो स्क्रिनमा चाहिँ हामीले अब सबै कन्ट्रोल्सहरू यहीँबाट गर्न मिल्छ। एडासको लेभल 2 सम्म हामीले यहाँबाट कन्ट्रोल गर्न मिल्छ होइन, लेन डिपार्चरहरूदेखि लिएर इमर्जेन्सी ब्रेकिङहरूदेखि लिएर। र मलाई एकदमै राम्रो लागेको कुरा, अरू गाडीमा नभएको कुरा भनेको चाहिँ यसमा इनबिल्ट 3 एप्स फ्री चलाउन मिल्छ क्या। यसमा इनबिल्ट सिम हुन्छ होइन, जुनले गर्दाखेरि हामीलाई अब स्पोटिफाई, युट्युब, टिकटक हामीले एनी टाइम चलाउन सकिन्छ क्या यसमा इनबिल्ट सिम भएको भएर। अनि अर्को भनेको टच सेन्सिटिभ पनि एकदमै राम्रो रहेछ यसमा। एप्पल कारप्ले, एन्ड्रोइड प्ले सबै यसमा सपोर्ट गर्छ। अनि अब मेन मलाई क्यामेराको क्वालिटी म हरेक गाडीमा हेर्छु क्या, क्यामेराको क्वालिटी पनि एकदमै राम्रो रहेछ यसमा चाहिँ। र मैले अघि पनि भनिहालेँ, यो हामीले चाहिँ यो स्क्रिनबाट सबै कन्ट्रोल गर्न मिल्छ क्या। जस्तै कि अब हामीले यसमा ड्राइभिङ मोडहरू चाहिँ नर्मली हामीले 3टा मात्रै पाउँथ्यौँ भने यसमा चाहिँ 4वटा ड्राइभिङ मोड पाउन सक्छौँ क्या। एउटा रहेको छ नर्मल, स्पोर्ट, कम्फोर्ट र स्नो। अनि अर्को भनेको अब हामीले कस्टमाइज पनि गर्न मिल्छ, जस्तै कि हामीले अब रिजेन कतिमा राख्ने, एक्सलेसन कतिमा राख्ने भनेर त्यो पनि गर्न मिल्छ। अनि रिजेन पनि मलाई यसको एकदम राम्रो नै लाग्यो। यसमा अब 4वटा रिजेन मोड दिएको रहेछ, लो, मिडियम, स्ट्रङ र एड्याप्टिभ भनेर होइन। जस्तै हामी हिजो अलिकति हिलो जस्तो बाटोमा गएको थियौँ क्या, अनि त्यहाँनिर अब गाडीको ट्र्याक्सन अलिकति नमिलाए जस्तो फिल भइरहेको थियो मलाई। सो मैले चाहिँ स्नो मोडमा राखेको थिएँ। अनि स्नो मोडमा राख्दाखेरि चाहिँ गाडीको मोसन चाहिँ एकदम हुन्छ नि बिस्तारै आनन्दले त्यो विदाउट स्किड भइकन चाहिँ हामीले गाडीले चाहिँ मजाले तानिरहेको थियो क्या। त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो यसको होइन। अनि अर्को भनेको जस्तै कि अब हामीले यहाँनिर एडासको फिचरहरू पनि 16+ एडास फिचर पाउन सक्छौँ यसमा चाहिँ होइन, जुन चाहिँ म स्क्रिनमा पनि राखिदिन्छु। अनि अर्को सबैभन्दा स्क्रिनमा पनि नभएको कुरा, सबैभन्दा राम्रो लागेको कुरा भनेको चाहिँ मलाई यसमा आइस्मार्ट एप हो क्या। एमजीको चाहिँ आफ्नै आइस्मार्ट एप छ होइन, त्यो चाहिँ अब हामीले एन्ड्रोइडमा पनि पाउन सक्छौँ, एप्पल आइओएसमा पनि पाउन सक्छौँ होइन। जस्तै कि अब हामीले त्यो एपबाट चाहिँ जस्तै फर इक्जाम्पल तपाईँले गाडीको साँचो बिर्सिनु भयो भने चाहिँ हामीले एपबाट नै गाडी अन गर्ने अफ गर्ने सबै गर्न मिल्छ क्या। तपाईँको लक अनलक हुन्छ। अनि त्यसपछि भनेको जस्तै कि हामीले एसी कन्ट्रोल्सहरू पनि सबै एपबाटै गर्न मिल्छ। सो त्यो गर्दा त्यो चाहिँ हामीलाई एकदम इजी हुन्छ प्र्याक्टिकल लाइफमा चाहिँ। र यो ड्राइभर सिटको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ इलेक्ट्रिकली एडजस्टेबल छ क्या, 6 वे एडजस्टेबल हो होइन। र यो चाहिँ तपाईँको म्यानुअली एडजस्टेबल हुन्छ। अनि अब दुवैमा दिएको भए चाहिँ अलिकति इजी पनि हुन्थ्यो, तर ठिकै छ, के भएन ड्राइभिङको लागि इजी भयो भने प्यासेन्जरको लागि पनि इजी हुन्छ नि त। र अर्को भनेको चाहिँ यहाँनिर आर्मरेस्ट पनि दिएको छ होइन, आर्मरेस्टको मुनिपट्टि पनि स्पेस दिएको रहेछ। र यो मुनिपट्टि चाहिँ स्पेस मात्रै नभइकन जस्तै कि हामीले यहाँनिर टाइप सीको पोर्टहरू पनि दुईवटा पोर्ट देख्न सक्छौँ। अनि अर्को भनेको 12 भोल्टको सकेट पनि देख्न सक्छौँ। यहाँ चाहिँ कुनै पनि कुलिङ दिएको छैन रहेछ, अब दिएको भए चाहिँ अलिक बेटर पनि हुन्थ्यो। अनि अर्को भनेको यहाँ मुनिपट्टि पनि जस्तै कि यो कन्सोलको मुनिपट्टि पनि स्पेस दिएको रहेछ कि, अब जस्तै हामीले झोला सोला हाल्दाखेरि चाहिँ यहाँनिर सट्ट राख्दाखेरि इजी पनि हुन्छ। र अहिले चाहिँ म पछाडिको सिटमा आइसकेको छु होइन। पछाडिबाट आउँदाखेरि पनि मलाई यो फर्स्ट कुरा त मलाई यो सनरुफ नै भइहाल्यो, एकदमै आनन्द लाग्छ क्या मलाई यो। अनि अर्को भनेको यहाँनिर लेगरुमहरू देख्न सक्छौँ, कति स्पेसियस छ क्या। यो अगाडिको सिट मेरो हाइटबाट एडजस्ट गरिएको छ होइन। अनि त्यसपछि यो लेगरुम पनि एकदम स्पेसियस छ, त्यसपछि यो हेडरुम पनि एकदम स्पेसियस के। लाइक यो चाहिँ अब भने मैले अघि पनि भनिहालेँ, इभी प्लेटफर्ममा बनेको भएर यसमा स्पेस म्यानेजमेन्टहरूदेखि लिएर एकदम धेरै छ। जस्तै कि यहाँनिर कुनै पनि हम्पहरू दिएको छैन, जस्तै कि हामीले अब यसरी सर्नलाई पनि यो एकदम स्पेसियस छ कि। त्यसपछि यहाँनिर थाई सपोर्टहरू पनि हामीले एकदम मजाले देख्न सक्छौँ होइन। त्यस पछाडि बस्दाखेरि पनि एकदम कम्फर्टेबली बस्न सक्छौँ क्या हामीले। अनि यहाँनिर हामीले आर्मरेस्ट पनि देख्न सक्छौँ, यसमा दुईवटा कप होल्डरहरू पनि छ। अब एकदम हुन्छ नि पछाडिको प्यासेन्जरलाई पनि एकदम लग्जरियस हिसाबले बनाइएको छ। अनि अर्को भनेको यहाँनिर पनि अब यहाँनिर हार्ड प्लास्टिक दिएको रहेछ, त्यसपछि यहाँनिर सफ्ट मेटेरियलहरू भइहाल्यो, त्यसपछि यो कलर कम्बिनेसनहरू पनि एकदम मजाले दिएको रहेछ कि। यहाँनिर अब पछाडि म्यागजिन होल्डरहरू भयो, त्यसपछि अर्को ग्राब ह्यान्डल्स, त्यसपछि रिडिङ लाइट्सहरू भयो, त्यसपछि पछाडिको लागि तिनटैलाई चाहिँ हेडरेस्ट पनि दिएको रहेछ, एडजस्टेबल हेडरेस्ट। अब मलाई चाहिँ एकदम स्पेसियस नै लाग्यो है पछाडिको हिसाबले। अनि अर्को भनेको यहाँनिर एसी भेन्ट्स पनि, डेडिकेटेड एसी भेन्ट्सहरू पनि दिएको रहेछ पछाडिको लागि, जुन चाहिँ अब पछाडिको प्यासेन्जर्सहरूको लागि चाहिँ एकदम एसीको हिसाबले पनि कुलिङ हिसाबले छ। त्यसपछि यहाँनिर टाइप सीको पोर्ट पनि दिएको छ पछाडि हामी फोनहरू चार्ज गरेर बस्नलाई। र अर्को भनेको चाहिँ अब जस्तै कि अहिले आउने नयाँ गाडीहरूमा इभिजहरूमा चाहिँ सबैमा वान टच नै छ, यसमा पनि वान टच नै हो खास चाहिँ। यसरी डाउन गर्दाखेरि वान टच नै हुन्छ, तर अप गर्दाखेरि चाहिँ वान टच होइन क्या। अनि त्यो चाहिँ कुरा अलिकति मलाई कस्तो कस्तो लाग्यो क्या। अगाडि ड्राइभर सिटको लागि चाहिँ अप एन्ड डाउन दुइटै वान टचले नै हुन्छ, तर पछाडि सबै ठाउँमा चाहिँ यो वान टच होइन रहेछ। अनि अर्को भनेको जस्तै कि यो विन्डोजहरू पनि एकदम स्पेसियस के, लाइक यसरी हुन्छ नि सानो कचकुचुक्को बसिरहेको जस्तो फिल नहुने क्या गाडीमा। भित्र एकदम स्पेसियस, लेगरुम पनि स्पेसियस, हेडरुम पनि स्पेसियस, त्यसपछि बाहिरको नेचर हेर्न पनि स्पेसियस क्या। या मलाई चाहिँ एकदम I feel एकदम सेटिस्फाइड विथ पछाडिको कम्फर्ट पनि। So let's talk about the driving experience of this MG S5 है त। मैले तपाईँहरूलाई इन्टेरियर पनि देखाइहालेँ, एक्सटेरियर पनि देखाइहालेँ होइन। अब गाडी चलाउँदा चाहिँ कस्तो छ भनेर चाहिँ म तपाईँलाई भन्छु है त। फर्स्टमा इनिसियली भन्नुपर्दा चाहिँ मलाई यो गाडीको पावर चाहिँ एकदम राम्रो लाग्यो क्या, पावर डेलिभरी, because यो एउटा रेयर व्हिल ड्राइभ मोटर भएर पनि होला सायद होइन, यसको त्यो चलाउन मजा नै छुट्टै छ क्या। अनि अर्को भनेको जस्तै कि यसमा अब इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ नि त, अनि जुनले गर्दाखेरि अब हामीले हाई स्पिड कर्नरिङ्सहरूमा पनि लाइक त्यो फिलै हुँदैन क्या, पछाडि त्यो बडी रोलहरू त्यस्तो हुन्छ नि अरू गाडीमाहरू जस्तो फिलै पनि हुँदैन। अनि मलाई एकदम राम्रो लागेको यो गाडीको भनेको चाहिँ लाइक हामीले यो गाडी चलाउँदाखेरि बर्नेटको एजेसहरू सबै देखिन्छ क्या, लाइक त्यो अन्दाज गर्न पनि सजिलो छ। अनि अर्को भनेको जस्तै कि यसमा 360 क्यामेराले गर्दाखेरि पनि हामीलाई अब एकदम त्यो मोडहरूमा अथवा गल्लीहरूमा जाँदाखेरि एकदम इजी पनि बनाउँछ होइन। सो मेन त अब यो गाडीको प्राइस नै हो होइन, एकदम यो बजेटको लागि चाहिँ लाइक यो गेम चेन्जर हुन्छ जस्तो लाग्छ कि मलाई यो MG S5 चाहिँ, किनभने यो बजेटमा चाहिँ अरू कुनैमा पनि मलाई लाग्छ कुनैमा पनि छैन होला जस्तो लाग्छ कि यो रेयर व्हिल ड्राइभ चाहिँ। अब MG4 त छ नै, तर MG S5 is the new product नि त। सो यो ब्याट्रीको हिसाबले त्यसपछि रेन्जको हिसाबले सिटीमा हाइवेमा चाहिँ यसले राम्रो पर्फर्म गर्छ जस्तो लाग्छ मलाई होइन। र यो ड्राइभिङ कम्फर्ट पनि एकदम इजी छ यसमा, जस्तै कि अब यो सिटहरू पनि एकदम कम्फर्टेबल छ, थाई सपोर्टहरूदेखि लिएर हेडरुमहरूदेखि लिएर यो प्योर इभी प्लेटफर्ममा बनेको भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीलाई ड्राइभ गर्न पनि इजी हुन्छ। अनि जस्तै कि अब हामीले अब यसमा एडास लेभलको 16+ फिचर्सहरू छ नि त, जुनले गर्दाखेरि चाहिँ हामीलाई अब इमर्जेन्सी ब्रेकहरूदेखि लिएर लेन डिपार्चरहरूदेखि लिएर ब्लाइन्ड स्पट डिटेक्सनहरूदेखि लिएर सेफ्टीको कुरामा पनि एकदम ध्यान दिएको छ जस्तो लाग्छ मलाई यो MG S5मा चाहिँ। अनि मेन भनेको यो गाडीको ह्यान्डलिङ चाहिँ यस्तो राम्रो छ होइन, लाइक तपाईँले 1-2 किलोमिटर चलाइसकेपछि यस्तो कन्फिडेन्ट आउँछ यो गाडी चलाउनलाई होइन, अनि चलाउनु पनि त्यत्तिकै मजा छ कि। अर्को भनेको चाहिँ यसको डिजाइन पनि हो कि कस्तो फ्युचरिस्टिक डिजाइनमा दिएको छ। अनि मलाई यसको हुन्छ नि रोड प्रेजेन्स कस्तो राम्रो लाग्छ कि, टाढैबाट कुनै एउटा स्पोर्ट्स कार जस्तो फिल हुन्छ कि मलाई चाहिँ। र अर्को कुरा हेर्नु पर्दाखेरि म पछाडि पनि बसेर हेरेँ होइन, पछाडि पनि लाइक कम्फोर्टेबलै थियो, बडी रोल अलिकति चाहिँ हो कि जस्तो भइरहेको थियो, तर अब यो मेन हाइवेमा गइसकेपछि त्यस्तो केही पनि नै फिल भएन मलाई होइन। अनि स्पेसियसकै मेन कुरा भनेको चाहिँ गाडीमा हामीलाई चढिसकेपछि के चाहिन्छ भन्दाखेरि कम्फोर्टेबल र स्पेसियस हुनु पऱ्यो क्या गाडी, जुन चाहिँ यो गाडीमा छ जस्तो लाग्छ है मलाई। पछाडिपट्टि पनि अब कुनै हम्प्सहरू छैन, अब पछाडि थाई सपोर्टहरूदेखि लिएर हेडरुमहरूदेखि लिएर त्यसले गर्दाखेरि पनि गाडी एकदम स्पेसियस बनाउँछ। अनि अगाडिपट्टि पनि अब जस्तै कि प्यासेन्जर साइडमा ड्राइभर साइडमा पनि अब कुनै पनि हुन्छ नि अनकम्फर्टेबल भएको जस्तो फिलै नहुँदैन क्या। र म यो गाडी चाहिँ उहाँहरूलाई रिकमेन्ड गर्छु, दोज हुन्छ नि जो चाहिँ अब अन्डर 50 लाक्समा एउटा राम्रो इभी लिने सोच्दै हुनुहुन्छ भने this might be the best option होइन अहिलेको टाइममा, किनभने ड्यु टु यसको साइज हुन्छ नि बाहिरबाट रोड प्रेजेन्स पनि एकदमै राम्रो छ, चलाउँदाखेरि ह्यान्डलिङदेखि लिएर कम्फर्टदेखि लिएर त्यो पनि एकदमै एकदमै राम्रो छ होइन। अनि अर्को भनेको यसको इन्टेरियर पनि हो क्या, कस्तो मिनिमल डिजाइनमा दिएको छ, जुन चाहिँ अब एकदम अट्र्याक्टिभ लाग्छ क्या मलाई चाहिँ, किनभने कुनै पनि कस्मेटिक्सहरू खेलाएको छैन होइन, सिम्पल छ, त्यसपछि हामीलाई चाहिने फिचर्सहरू सबै नै छ। I think यो सिटीमा पनि पर्फेक्ट हुन्छ, हाइवेमा पनि पर्फेक्ट नै हुन्छ जस्तो लाग्छ मलाई। यसको रेन्ज पनि मैले हिजोदेखि नै चलाइरहेको छु होइन, रेन्ज पनि लाइक 340 क्लेम गरेको छ नि त WLTP अनुसार। अब रेन्जमा पनि अब depends on your driving style होइन, depends on the terrains you take. Overall मलाई चाहिँ यो गाडी त्यो बजेटमा चाहिँ एकदम पर्फेक्ट नै फिट हुन्छ जस्तो लाग्यो कि। र मैले त चलाएर हेरि नै हालेँ यो MG S5 होइन, I am so satisfied with this performance होइन। If you want to test drive यो गाडी होइन, नजिकैको MG सोरुममा जानु, एकचोटि टेस्ट ड्राइभ गर्नु, एकचोटि मजाले नै गाडीको फिचर्सहरू पनि हेर्नु होइन। I am sure you will gonna love it होइन, because यो बजेटमा यति धेरै राम्रो राम्रो फिचर्सहरू आइरहेको छ। र अहिले चाहिँ हामी अब भिडियोको एन्डमा आइसकेको छौँ होइन। मैले तपाईँहरूलाई देखाइहालेँ यो गाडी इन्टेरियर कस्तो छ, एक्सटेरियर कस्तो छ, ड्राइभिङ एक्सपिरियन्स कस्तो छ भनेर होइन। I personally मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो गाडी, because यसमा चाहिँ अब यो बजेटको लागि रेयर व्हिल ड्राइभ भएको भएर पनि होला यो गाडी एकदम पर्फर्मेन्स वाइज पनि एकदम राम्रो छ होइन। अनि अर्को भनेको यसको ब्याट्री पनि हो क्या, अब यो बजेटमा यो ब्याट्रीको प्राइस चाहिँ I think अरू कुनैमा पनि आउँदैन होला सायद होइन।
अनि मेन भनेको चाहिँ मलाई यसको राम्रो लागेको भनेको ह्यान्डलिङ हो क्या। लाइक हामी यस्तो सार्प टर्निङहरूमा यति स्पिडमा गइरहेको थियौँ होइन, अनि त्यो बडी रोल्सहरू पनि त्यस्तो केही पनि फिल भइरहेको थिएन, त्यसपछि पावर पनि त्यस्तो काहीँ पनि ल्याग भइरहेको थिएन। अनि मेन भनेको चाहिँ अब हामी जस्तो टेरेनमा पनि यो गाडी कन्फिडेन्टली लान सकिरहेको थियौँ क्या। हामी अफ रोडहरूमा लाँदाखेरि पनि यसको ट्र्याक्सन एकदम राम्रोसँग गइरहेको थियो। त्यसपछि हामीले त्यो ड्राइभिङ मोड्सहरू पनि चेन्ज गरेर हेऱ्यौँ होइन, त्यही अनुसारको पावर डेलिभर हुँदो रहेछ यसमा चाहिँ। अनि अर्को भनेको सस्पेन्सन, मेन भनेको चाहिँ सस्पेन्सन नै हो क्या, किनभने यसमा चारवटा इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ। जस्तो टेरेनमा लाँदाखेरि पनि गाडीको पर्फर्मेन्स नो डाउट एकदमै राम्रो गइरहेको थियो। र यो S5 चाहिँ हामीले सातवटा कलरमा पाउन सक्छौँ होइन। र यो गाडीको प्राइसको कुरा गर्नु पर्दाखेरि आज हामीसँग भएको भेरिएन्टको प्राइस चाहिँ 49.99 lakhs हो। यो चाहिँ 49.1 किलोवाट आवरको ब्याट्री हो। यो चाहिँ डिलक्स भेरिएन्ट हो। योभन्दा सानो भेरिएन्ट पनि आउँछ जुनको प्राइस चाहिँ 43.99 lakhs हो। र अर्को भनेको 62.2 किलोवाट आवरको ब्याट्री पनि आउँछ जुन चाहिँ लङ रेन्जको हो, त्यसको प्राइस चाहिँ 54.99 lakhs हो। Yeah, this might be the game changer in EV industry of Nepal होइन। मलाई चाहिँ लाग्छ यो एकदम धेरै नै हुन्छ नि सक्सेस हुन्छ जस्तो लाग्छ एमजीको साइडबाट, because एमजीको ZS EV पनि एक टाइममा आफ्नो टाइममा चाहिँ एकदम हिट थियो नि त। So yeah, if you want to book this car, नजिकैको एमजीको सोरुममा गएर चाहिँ यो गाडी बुक गर्नु होला होइन। अनि चाँडोभन्दा चाँडो त उहाँहरूले डेलिभरी पनि दिनुहुन्छ। अनि yeah, this is the end of the video and thank you for watching this video. केही क्वेसन्सहरू छ यो MG S5 को बारेमा भने कमेन्ट गरिदिनु होला, म पक्कै पनि रिप्लाई गर्ने नै छु। एन्ड लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। Thank you.